नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलेको एउटा भिडियो छ। उहाँले बोल्नु भएको छ कि ओलीजीको सरकारबाट मैले मुक्त गराएँ।
यो ओली जस्ता कुनै पनि किसिमको डर त्रासको शासनलाई मुक्त गरेर डर निर्धक्क डर त्रासबाट मुक्त समाज बनाएर नेपाललाई काङ्ग्रेसको सरकार बनाउँछ, बनाउँछु, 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 बनाइन्छ, बनाइन्छ, बनाइन्छ। ओलीको शासनबाट मुक्ति पाए सबैले। त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थाबाट अब हाम्रो अगाडि त्यो मुक्ति जो पाएका छौँ त्यसलाई बचाउने हो कि नबचाउने हो? बचाउने हो।
ओलीजीबाट अब तपाईँहरूले मुक्ति पाउनुभयो। अधिनायकवादी नेतृत्वको सरकारमा रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भन्नुभएको थियो। अब ओलीजीलाई तपाईँहरू प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, अब जनताले रुन र हाँस्न पाउँछन् कि पाउँदैन?
होइन, लोकतन्त्रलाई मजबुत बनाउने गरेर गर्ने हो।
रुन हाँस्न जनताले पाउँछन् कि पाउँदैनन् अब ओलीजीको नेतृत्वको सरकारमा? शेरबहादुर देउवा तपाईँको पार्टी सभापतिले नै बोले, अब हामीले त भने होइन।
होइन।
गिरिबन्धु नेपाली कङ्ग्रेसले उठाउँछ, अस्ति उठाउने कुरा गर्नुभएको थियो महामन्त्रीज्यूले।
हजुर, हेर्दै जाउँ के के
कि अब गिरिबन्धु र नक्कली भुटानी शरणार्थीहरू सबै ओझेलमा पार्न र यही कारणले गर्दाखेरि आज नेपाली कङ्ग्रेस र एमाले मिले भनेर तपाईँहरूलाई त माओवादीदेखि सबैले आरोप लगाएका छन्।
यो अब त्यो त भन्छन् नि त, उहाँहरूको अब त्यो बहिर्गमनको कारणले पनि त्यो चार्ज लाउनु भएको होला।
कुनै पनि विषय आउँदै गर्दा भ्रष्टाचारको फाइलहरू चाहिँ बन्द गर्ने भनेर आउँदैन, होइन? अब साथीहरूलाई त के लाग्यो होला भने भ्रष्टाचारको हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सरकारबाट हटाइयो। अहिले पनि हुनुहुन्छ त गृहमन्त्री।
राजनीतिक स्थायित्व चाहियो भनेर कङ्ग्रेस र एमाले मिलेर आलो पालो सधैँ तपाईँहरूले कब्जा गरिदिनु भयो भने मुलुक कहाँ जान्छ? लोकतन्त्रको अवस्था के हुन्छ?
होइन, हामी राम्रो कामको लागि एक ठाउँमा मिलेको छौँ भने र आम जनतालाई लाग्छ यिनीहरू चाहिँ एक ठाउँमा मिलेका छैनन् भने भोलि 5-4 वर्ष 3.5 वर्षपछि त हामीले सिद्ध्याउन सक्छ नि त।
साना साना दलहरू मिल्दाखेरि त अस्थिरता हुन थाल्यो नि त।
उहाँको पालामा जनताले रुन पनि पाउँदैनन्, हाँस्न पनि पाउँदैनन् भन्दै हुनुहुन्थ्यो। तिनै केपी ओलीलाई अहिले नेपाली कङ्ग्रेस प्रधानमन्त्री बनाउनको लागि लागि परेको छ भनेपछि परिस्थिति अनुसार नेताहरूले बोली चाहिँ फेर्ने रहेछन्, होइन?
यस्तो हो, यस्तो हो, अहिले देशको आवश्यकता हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवासको प्राङ्गणमा छौँ र अहिले भर्खरै मात्र नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक सम्पन्न भएको छ र कार्य सम्पादन समितिको बैठकबाट बाहिर आउने क्रममा नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ, नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको जुन हाम्रो सम्झौता छ त्यो अक्षरशः पालना हुन्छ। अबको प्रधानमन्त्री केपी ओलीजी हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले यदि राजीनामा गर्नु भएन भने उहाँलाई संविधानले एउटा कम्फर्टेबल के पनि एउटा सुविधा दिएको छ भने एक महिनाभित्र उहाँले विश्वासको मत लिन सक्नुहुन्छ। तर हामीलाई लाग्छ यो खालको कन्डिसनमा उहाँले राजीनामा गर्नुहुन्छ र मार्ग प्रशस्त गर्नुहुन्छ। यो कसको भनाइ हो? यो नेपाली कङ्ग्रेसको। त दर्शकवृन्द, अहिले नेपाली कङ्ग्रेस पनि भन्दैछ र नेकपा एमालेको हिजोको बैठकमा हामी नेकपा एमालेको पार्टी अफिसमा पनि गएका थियौँ, त्यो भिडियो पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। एमाले पनि भन्दैछ, कङ्ग्रेस पनि भन्दैछ, संविधान संशोधनको लागि नेकपा एमाले र नेपाली कङ्ग्रेसको अब सहकार्यका साथ यो सरकार, अहिलेको प्रचण्ड नेतृत्वको सरकारलाई चाहिँ ब्रेक गरेर अगाडि बढ्नु यो आवश्यक छ। के का लागि? संविधान संशोधनका लागि। यो कसको भनाइ हो? कङ्ग्रेसको अनि नेकपा एमालेको भनाइ हो। तर अर्कोतर्फ प्रधानमन्त्री पुष्पकमल दाहाल अथवा माओवादी केन्द्र भनौँ या गृहमन्त्रीको कुरा गरौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ, उहाँहरू त्यो भनिरहनु भएको छैन। उहाँहरू भनिरहनु भएको छ हामीले केही भ्रष्टाचारका फाइलहरू सुरु गऱ्यौँ, केही मान्छेहरू पक्राउ गर्न खोज्यौँ, त्यस पश्चात केही व्यक्तिहरू तिलमिलाए र आज यो खालको स्थिति सरकारमा आयो भनेर भनिरहेका छन्। कसले? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उहाँको पार्टी माओवादी केन्द्र अनि गृहमन्त्री अनि राष्ट्रिय स्वतन्त्र पार्टी, अर्थात् कुरा बाजेको छ। तर एउटा कुरा चाहिँ हामी के स्मरण गर्न सक्छौँ भनेदेखि गएको महाधिवेशनमा, नेपाली कङ्ग्रेसको महाधिवेशनमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलेको एउटा भिडियो छ। उहाँले बोल्नु भएको छ कि ओलीजीको सरकारबाट मैले मुक्त गराएँ, न बोल्न पाइन्छ जनताले, न रुन पाउँछन्। अधिनायकवाद शैलीको सरकारको नेतृत्व गर्ने पात्र भनेकै केपी शर्मा ओली हुन्। उनको शासनकालमा जनताले बोल्न पनि पाउँदैनन्, रुन पनि पाउँदैनन्, हाँस्न पनि पाउँदैनन् भनेर शेरबहादुर देउवाले बोल्नुभएको थियो। त हाम्रो मुलुकमा कस्तो छ भने कुनै पनि दल अथवा नेताहरू आफ्नो फाइदा अनुकूल, आफ्नो परिस्थिति अनुसार चाहिँ बेला बेलामा बोली फेरिरहन्छन्। त्यसैले दर्शकवृन्द, आजको यहाँ हामी यो नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकपछि हामी यही प्रश्न गर्नेछौँ, अब ओलीजीको नेतृत्वको सरकारमा अब जनताले बोल्न र हाँस्न पाउँछन् कि पाउँदैनन् भन्ने यो प्रश्न पनि राख्नेछौँ र अर्को प्रसङ्ग पनि जोड्नेछौँ। यति बेला मधेस प्रदेशबाट नेपाली कङ्ग्रेसका प्रदेशका 22 जना सांसदहरू अहिले यहाँ आउनुभएको छ देउवा निवासमा र उहाँहरूले चाहिँ मध्य प्रदेशमा कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेर अहिले डेलिगेसन जस्तो आउनुभएको छ। उहाँहरूसँग पनि हामीले अन्तरङ्ग कुराकानी गरेका छौँ। उहाँहरूसँग गरिएका कुराकानी पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। अब प्रस्तुत छ आजका सामग्रीहरू।
सुरुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बन्ने र दोस्रो चरणमा निर्वाचन सम्पन्न, आम निर्वाचन सम्पन्न नभएसम्म हाम्रा पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले नेतृत्व गर्ने यही विषय नै समझदारीको मूल विषयवस्तु हो र त्यो समझदारीलाई कार्य सम्पादन समितिले अनुमोदन गरेको छ।
यो एक महिनामा तलमाथि हुने सम्भावना कतिको देख्नु भएको छ?
यो एमाले र काङ्ग्रेस मिलेर यो समझदारीमा पुगेका छन्, सहमतिमा पुगेका छौँ। अब यसमा तल दायाँ बायाँ हुने सम्भावना छैन र उहाँहरूले पनि अब एक दुई चार दिन हेर्नुहोला र आजको हाम्रो यो निर्णयमा पनि उहाँहरूसँग आग्रह गर्छौँ मार्ग प्रशस्त गरिदिन र तदनुरूप उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ होला जस्तो लाग्छ।
भनेपछि नेपाली कङ्ग्रेस अहिले केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बनाउनलाई दत्त चित्त भएर लागेको छ।
नेपाली काङ्ग्रेसकोले चाहिँ नि ओलीजीको पहिलो प्राथमिकतामा उहाँ हुनुहुन्छ, उहाँपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा जान्छ, सरकार बन्छ। त्यसमा चाहिँ हामी एकदम विश्वास, सबैलाई विश्वास दिलाउन चाहन्छौँ, यसमा दायाँ बायाँ हुँदैन। एकचोटि हामीले सहमति गरिसकेपछि त्यही बाटोमा हामी लाग्छौँ।
अब मानवजी, अलिकति मैले स्मरण गराउन चाहेँ, गएको महाधिवेशन जुन भ्रिकुटी मण्डपमा भएको थियो, नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले के भन्नुभएको थियो भने ओलीजीको शासनबाट मैले मुक्त गराएँ, उहाँ यति अधिनायकवाद हो कि जनताले रुन पनि पाउँदैनन् अनि हाँस्न पनि पाउँदैनन्। अहिले तपाईँहरू ओलीज्यूलाई दत्त चित्तका साथ प्रधानमन्त्री बनाउन लागि पर्नु भएको छ। त्यस बेलाको गलत थियो कि अहिले गलत छ, यसलाई जनतालाई अलि स्पष्ट गर्नु।
त्यस बेलाको पनि गलत थिएन र अहिलेको पनि गलत छैन। अहिले अब यो प्रचण्डसँग हामीले धोका खाइसकेपछि र आम जनताको चाहिने जन्म सरकारको रूप देओस् र त्यसपछि संविधानलाई पनि संशोधन गरेर धेरै कुराहरू चाहिँ अमिलो छ, त्यसलाई संशोधन गरेर जाओस् भन्ने जनमत छ। तदनुरूप हामी एमालेसँग र एमालेका साथीहरूले र यो विश्वास दिलाउनु भयो कि भोलिको दिनमा कुनै दायाँ बायाँ हुँदैन भनेर भनिसकेपछि हामी
होइन, रुन हाँस्न जनताले पाउँछन् कि पाउँदैनन्? अब ओलीजीको नेतृत्वको सरकारमा शेरबहादुर देउवा तपाईँको पार्टी सभापतिले नै बोले हो, हामीले त भने होइन।
होइन, आम जनताले त यहाँसम्म जिताएर नेपाली काङ्ग्रेसका साथीहरू एमालेका साथीहरूले पठाएको छ भने दुवैजना मिलेर सरकार बनाउँदाखेरि र भ्रष्टाचार मुक्त सरकार दिन्छु, संविधानमा भएका समस्याहरूलाई हामी समाधान गर्छौँ भनेर एउटा प्याकेजमा एउटा खास कामहरू लिएर हामी अगाडि बढेका छौँ। खालि सत्ताका लागि हामी एक ठाउँमा उभिएको पनि होइन।
भनेपछि गिरिबन्धु नेपाली कङ्ग्रेसले उठाउँछ? अस्ति उठाउने कुरा गर्नुभएको थियो महामन्त्रीज्यूले कि अब गिरिबन्धु र नक्कली भुटानी शरणार्थीहरू सबै ओझेलमा पार्न र यही कारणले गर्दाखेरि आज नेपाली कङ्ग्रेस र एमाले मिले भनेर तपाईँहरूलाई त माओवादीदेखि सबैले आरोप लगाएका छन्।
हजुर, हेर्दै जाउँ के के उठ्छ। यो अब त्यो त भन्छन् नि त, उहाँहरूको अब त्यो बहिर्गमनको कारणले पनि त्यो चार्ज लाउनु भएको होला। अब हामीले त उहाँहरूले त 1.5 वर्ष
तर पनि माननजी, एउटा हाम्रो सामान्य प्रश्न, जस्तो आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, प्रजातन्त्र लोकतन्त्रमा ठुला दुईटा दलहरू जो चाहिँ कम्फर्टेबल झन्डै झन्डै दुई तिहाईको नजिक छन्, ती दुईवटा दल मिलेर अरू सानसाना पार्टीलाई प्रतिपक्षमा राख्नु यो लोकतन्त्रको ब्युटीपन हो। अहिले जस्तै भारतमा भर्खरै निर्वाचन सम्पन्न भयो, राहुल गान्धी र नरेन्द्र मोदी मिले भने त सक्यो नि त। त्यसले गर्दाखेरि यो त लोकतन्त्रभन्दा अलिकति एगेन्स्टमा गए जस्तो लाग्यो।
होइन, हाम्रो आम जनताको चाहना के छ भने संविधानलाई पनि संशोधन गरोस्, यो तरिकाले यही हिसाबले हामी जाने हो भने कहिले पनि एक मानव सरकार बन्न सक्दैन। त्यसकारण त्यो बाटोमा संविधान संशोधन गरेर जान चाहन्छ आम जनता पनि। हामीलाई बारम्बार चाहिँ सजेसन दिइरहेको छ। त्यस कारणले हामी त्यो संविधान संशोधनको लागि पनि हामी एक ठाउँमा उभिएको हो। यो खालि हामी सत्ताको लागि हामी एक ठाउँमा उभिए होइन, संविधान संशोधन पनि गर्नुपर्ने अवस्था भएको हुनाले हामी एक ठाउँमा उभिएको। यसमा चाहिने धेरै चाहिने दिमाग खेलाइराख्नु पर्ने मैले चाहिँ महसुस गरेको
अब भोलि इलेक्सनमा चाहिँ गठबन्धन गर्नु पर्यो, राजनीतिक स्थायित्व चाहियो भनेर कङ्ग्रेस र एमाले मिलेर आलो पालो सधैँ तपाईँहरूले कब्जा गरिदिनु भयो भने मुलुक कहाँ जान्छ? लोकतन्त्रको अवस्था के हुन्छ?
होइन। हामी राम्रो कामको लागि एक ठाउँमा मिलेको छौँ भने र आम जनतालाई लाग्छ यिनीहरू चाहिँ एक ठाउँमा मिलेका छैनन् भने भोलि 5-4 वर्ष 3.5 वर्षपछि त हामीले सिद्ध्याउन सक्छ नि त।
यो बहुदलीय व्यवस्थाको संसदीय व्यवस्थाको त यो राम्रो पक्ष छ नि।
भनेपछि महाधिवेशनको बेलामा ओलीजी अधिनायकवाद थिए, रुन हाँस्न पाइँदैन थियो, अब ओलीजीमा परिवर्तन आइसक्यो भन्ने आँखाले देख्यो कङ्ग्रेसले।
हामीले परिवर्तन भन्दा पनि मुलुकको आवश्यकताको कारणले हामी एक ठाउँमा उभिएका हौँ।
जे होस्, हामीले रुन हाँस्न पाउँछौँ नि अब
किन नपाउनु? रुन हाँस्नले पाउँछ, सबैले पाउँछ त्यो।
माओवादीलाई मिसाएर अगाडि बढाउने चाहिँ कतिको सम्भावना छ? किनभने तपाईँहरू दुईजना मिल्दाखेरि तेस्रो दलीय
राष्ट्रिय सहमतिको सरकार पनि
होइन, राष्ट्रिय
राष्ट्रिय
भयो।
सहमतिको सरकारमा उहाँ आउनुहुन्छ भने हामी चाहिँ त्यो लिन तयार छौँ।
सहमतिको सरकार,
हामी एउटा राष्ट्रिय सहमतिको सरकार बनाउने र अहिले संविधानको के के समस्याहरू छन् त्यसलाई संशोधन गर्ने, अनि त्यसपछि चाहिँ नि आम जनतामा चाहिँ निर्वाचनको उसमा चाहिँ जाने।
पहिलाको जस्तो तपाईँहरू प्रचण्डज्यू, माधव कुमार नेपाल सबैलाई समेटेर लान चाहिँ कतिको सम्भव छ, के सोच्नु भएको छ?
अब हेर्नु, राजनीतिमा सम्भावना, राजनीति भनेको सम्भावनाको खेल हो। हेर्नु, सम्भावना छ नभएको होइन। अब हेर्दै जाउँ आउने दिनमा के के हुन्छ। हस् हस्।
हस् हस्, thank you Madhav.
यो नयाँ समीकरणको छलफल भइरहेछ, तर जति सहज सोचिएको छ त्यति सहज छैन भन्ने कुरा आइरहेछ। तपाईँहरूले कसरी होमवर्क गरिराख्नु भएको छ?
अब यस्तो छ, राजनीतिमा कुनै कुरा पनि सहज हुँदैन र राजनीतिमा योग्यता क्षमता समन्वय गरेर अगाडि बढ्यो भने कुनै पनि कुरा असहज हुँदैन। अब यो चाहिँ सरकार 4 महिनामै बदलिने कुरो निश्चय नै सुखद होइन, तर यो परिस्थितिको माग भयो। आम नागरिक पङ्क्तिमा पनि दुईटा ठुला दल मिलेर राजनीतिक स्थिरता दिउन्, अर्थतन्त्रको चुनौतीलाई सामना गरून्, संविधानको बारेमा केही कम्प्लिकेसनहरू जे जस्ता कुराहरूको चर्चा छ, नागरिकको भावना बमोजिम त्यसलाई सम्बोधन गर्नतर्फ लागुन् भन्ने आम रूपमा जे अपेक्षा छ त्यो अपेक्षालाई सम्बोधन गर्ने प्रयास हो। अब त्यो हुँदै गर्दाखेरि चुनौती छँदै छैन भन्ने त बिल्कुलै होइन नि। संविधान संशोधन गर्नु पर्यो भने कङ्ग्रेस र एमालेको गणित मात्रैले पुग्दैन, 2/3 चाहिन्छ। त्यो 2/3को सङ्ख्या भनेको 181 हो, त्यसको लागि अन्य दललाई पनि गाँस्नु पर्यो होइन।
हजुर,
तर जति 7वटा बुँदामा जे सहमति भएको छ नि, बाहिर जाँदै गर्दा चाहिँ त्योभन्दा कोही बुँदा बढी पनि गएको छ, त्यहाँ लेखिएको कुरो बाहिर छुटेको छ, कतिपय त्यहाँ नलेखिएको कुरो आएको छ। फलानाको संयोजकत्वमा के अरे संविधानको सन्दर्भमा एउटा समिति नै बनाउने भनेर पूर्व प्रधान न्यायाधीशको नाम पनि आएको छ।
अलिकति स्पष्ट पारिदिनु न त।
तर ती कुराहरू होइनन्, जति हुन् अहिले चाहिँ त्यसलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ यो यो भनेर डकुमेन्टेड ड्राफ्टलाई चाहिँ सार्वजनिक गरेका छैन। आजको बैठकले केही निर्णयहरू जो गर्छ त्यो अहिले प्रवक्ताज्यू मार्फत तपाईँहरूले सुन्नुहुन्छ। अब नेकपा एमाले सम्भवतः आज साँझसम्म सरकारबाट बाहिरिने, सरकारलाई दिएको समर्थन फिर्ता लिने प्रक्रिया होला,
मन्त्रीहरूले
आज
त्यसपछि होला भन्ने अब हो होइन। तर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसपछि निकास दिने छोडेर एउटा विकल्प छ। अर्को कुरो उहाँले छोड्नै नै पर्छ भनेर फेरि संविधानले भन्दैन, किनभने सरकारमा रहेको दलले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत लिन पनि पाउनुहुन्छ। उहाँले जुन विकल्प रोज्दै गर्दाखेरि पनि नयाँ कोर्समा राजनीति बढ्दैछ, यसमा चुनौती पनि छ, तर यसलाई हामी एकताबद्ध भएर सामना गरेर जान्छौँ।
नक्कली
एउटा
नेपाली कङ्ग्रेसले संविधानमा संशोधन गर्नुपर्ने विषयहरू के के छन् त?
भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटमा
नेपाली कङ्ग्रेसले खोजेको के के हो?
त्यसैमा थपे यो संविधान संशोधनको विषयको कुरा गर्दाखेरि चाहिँ 47तिर फर्किनु खोज्या हो भन्ने खाले कुरा पनि आयो हिजो माओवादीको तर्फबाट।
कुन कुन कुरा चासो चाहिँ कुन कुन हो?
बिल्कुलै गलत। यसमा तपाईँको यसमा चाहिँ के भन्दाखेरि भने प्रवक्ताले डिटेल दिनुहुन्छ। यसमा चाहिँ के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता सहितको जे राज्य प्रणाली मुलुकले अख्तियार गरेको छ त्यो निर्माण गर्दै गर्दा नेपाली कङ्ग्रेसले नेतृत्व गरेको हो। नेपाली कङ्ग्रेस पार्टी सामेल भएर हुने कुनै पनि संशोधनको प्रक्रियाको सन्दर्भमा अन्य कुरामा जे जे आशंका गर्नुहोस्, काङ्ग्रेसलाई कसैले पनि अविश्वास गर्नुहोस्, कसैले पनि काङ्ग्रेससँग असहमति राख्नुहोस्, तर के कुरामा काङ्ग्रेसप्रति कहिले शङ्का नगरे हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता सहितको जे प्रणाली छ त्यो प्रणालीलाई बलियो बनाउने गरी मात्रै संशोधन हुन्छ। त्योभन्दा दायाँ या त्योभन्दा बायाँ कसैले सोच्नुहुन्छ भने लोकतन्त्रमा सोच्न पाइन्छ, तर के हुन्छ भन्दा अग्रगामी कुराका साथ मात्रै हुन्छ। सबै बाँकी प्रवक्ता छन्, उठ्छ उठ्छ, बिल्कुल बिल्कुल।
यो सँगसँगै भ्रष्टाचारको फाइलको कुराहरू उठ्छ कि उठ्दैन? गिरिबन्धु गिरिबन्धु उठाउँछ
आजको निर्णयमा पनि आउँछ, सबै कुरो उठ्छ। कुनै पनि विषय आउँदै गर्दा भ्रष्टाचारको फाइलहरू चाहिँ बन्द गर्ने भनेर आउँदैन होइन।
उठ्छ नि।
अब साथीहरूलाई त के लाग्यो होला भने भ्रष्टाचारको हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सरकारबाट हटाइयो। अहिले पनि हुनुहुन्छ त गृहमन्त्री, आज साँझसम्म गृहमन्त्री होला, प्रधानमन्त्री राजीनामा नदिनु भएमा, दिनुभएमा, नदिनु भएमा एक महिना होला। सबै फाइलहरू, कुनै पनि फाइलहरूमा कुनै आग्रह, कुनै पूर्वाग्रह कसैका बारेमा राख्नुहुन्न। को कुन राजनीतिक आस्थामा रहनुहुन्छ त्यो अलग कुरा हो, तर भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुराको सन्दर्भमा सबभन्दा पहिले बलियो कानुनहरू बनाउने को भन्दा काङ्ग्रेस। काङ्ग्रेसकै पनि पर्नुभयो होला नि त। तर कानुन कसले बनायो त? अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 सर्च गरेर हेर्नुहोस् न, कसले बनायो त्यो कानुन 2048मा? काङ्ग्रेसले बनायो। भ्रष्टाचार निवारण ऐन 2059 कसले बनायो? काङ्ग्रेसले बनायो। मुलुकी अपराध संहिता 2074 सालको भदौ 1 गते जारी कसले गर्यो? काङ्ग्रेसको नेतृत्वको सरकारले गर्यो। काङ्ग्रेसका पनि पर्नुभयो होला। हामीले के लेखेनौँ भन्दा भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बलियो चाहिन्छ भन्ने भावनालाई लेख्दै गर्दा के लेखेनौँ भने यो कानुनको तहत काङ्ग्रेसका नेताहरू चाहिँ जेल जानुहुन्न त लेखेनौँ, लेख्न मिल्दैन थियो। को जेल जानुहुन्छ त्यो अलग कुरा हो। फाइल जे अहिले केही प्रक्रियामा होला तिनले अगाडि बढ्छन्, जे चाहिँ खुल्न बाँकी होला ती खुल्छन्। अहिले बन्दै गरेको गठबन्धनले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि बलियो ढङ्गले कार्य गर्नुपर्छ। धन्यवाद।
दुई ठुला दलहरू मिल्दाखेरि सरकार सञ्चालनमा पनि व्यवहारिक हुँदैन भन्ने।
होइन सुन्नु न, होइन साना साना दलहरू मिल्दाखेरि त अस्थिरता हुन थाल्यो नि त। अहिले सरकार, अहिले संसदको निर्वाचन भएको जम्मा जम्मी तपाईँको 2 वर्ष पनि भएको छैन। 2 वर्ष नहुँदै 4-5 पटक प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो होइन? हो, भावमा हेर्दा त चाहिँ त त्यति पटक सरकार चाहिँ त अस्थिर भयो नि त। अनि त्यसको प्रभाव कहाँ पर्यो? प्रदेशमा पर्यो। भने ठुला दल नमिल्दा अस्थिरता हुन थाल्यो, मुलुकको अर्थतन्त्रले लय समात्न सकेन, हो, राष्ट्रिय चाहिँ त स्वार्थको सुरक्षा हुन सकेन। भने यी सबै कुराहरू गर्नका लागि संविधानको समीक्षा गर्ने विषय छ, आवश्यकता अनुसार संविधान संशोधन गर्ने विषयहरू छ। यी सबै कुरालाई सम्बोधन गर्नका लागि ठुला दल एक ठाउँमा आउनु पर्यो। यो प्रयोग सफल भएको छ, अब पनि यो प्रयोगलाई सफल गर्नुपर्छ। एमाले र हाम्रो बिचमा भएको सहमतिलाई पूर्ण रूपले कार्यान्वयन गर्ने हाम्रो दृढता छ।
त्यो संविधान संशोधनको विषयमा चाहिँ यहाँहरू किन त्यो उसमा चाहिँ के कारणले पुग्नुभयो, के के कुराहरू चाहनु भएको छ यहाँले?
हामीले होइन संविधान संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिताको जुन विषय छ, यो विषयलाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि र यसलाई थप राम्रो गर्नका लागि हो। अहिले संविधानमा भएका विशेष व्यवस्थाहरूलाई कमजोर गर्ने, काट्ने, हटाउने भन्ने होइन। संविधानको कार्यान्वयनको सन्दर्भमा, व्यवहारमा, प्रयोगमा, अभ्यासमा के जटिलताहरू देखिएका छन्, कमी कमजोरी छन् भने त्यसलाई झन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिताको पक्षमा झन् राम्रो बनाउने भनेको हो।
जस्तो कस्तो कुराहरू चाहिँ संशोधन चाहिरहनु भएको छ, जस्तो निर्वाचन पद्धति,
होइन, त्यो त सुन्नुहोस् न, 8 वर्ष भयो नि संविधान जारी भएको। संविधान आफैले पनि 10 वर्षपछि समीक्षा गर्नुपर्छ है भनेको छ। 8 वर्ष भइसक्यो। संविधान आफैले भनेको कुरा हो यो, हामीले नयाँ कुरो भनिराखेका छैनौँ। संविधान आफैले पनि केही विषयमा 10 वर्षमा समीक्षा गर्नुपर्छ भन्ने हुनाले अब 10 वर्ष पुग्न लाग्यो नि त, 8 वर्ष पुरा भइसक्यो नि त। त्यसो भएको हुनाले पहिला संविधानको अभ्यासको समीक्षा गरौँ। हामीले संविधानको अभ्यास गर्दा के के कुराहरू भए, के राम्रा परिणाम निस्के, के चाहिँ त कमजोर परिणामहरू निस्के। अब यो व्यवस्थालाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरालाई कसरी अझ थप राम्रो गर्न सकिन्छ त्यसका बारेमा संविधानको समीक्षा गर्ने।
जस्तो निर्वाचन पद्धति र साथै समानुपातिक समावेशीको पनि पुनः
यो एउटा कुरामा निर्वाचन पद्धति, निर्वाचनको जुन हामीले अवलम्बन गरेका छौँ, यसमा समावेशिताको कुरा कटौती हुँदैन। यसमा जुन समावेशी चरित्रको राज्य, समावेशी चरित्रको समाज निर्माण गर्ने कुरा छ, त्यसलाई कमजोर गर्ने गरेर संशोधन हुँदैन। बरु त्यसलाई थप चाहिँ त राजनीतिक स्थिरता पनि कायम हुने, समावेशिता पनि जीवित रहने गरेर पनि त उपाय खोज्न सकिन्छ नि।
अब कहिलेसम्म सरकार गठन होला?
जस्तो तपाईँले
प्रधानमन्त्रीज्यूले त विश्वासको मत
अब हेर्नु न, प्रधानमन्त्रीलाई हामीले अहिलेको यथार्थ राजनीतिक परिस्थितिको ठिक मूल्याङ्कन गरेर मार्ग प्रशस्त गरिदिनका लागि आज हामीले पनि अनुरोध गरेका छौँ, एमाले पनि अनुरोध गरिसकेको छ। अब प्रधानमन्त्रीजीले यदि चाहिँ त राजीनामा गरेर मार्ग प्रशस्त गरिदिनु भयो भने तुरन्त नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्छ। अब उहाँले संविधानले पाउनु भएको जस्तो सुविधा एक महिनै म चाहिँ त समय लिन्छु भन्नुभयो भने त उहाँले पाउनुहुन्छ। तर हाम्रो आग्रह के हो भने यत्रो चाहिँ त बहुमत एकातिर गइसकेपछि सामान्य प्रधानमन्त्रीजीले राजनीतिक परिस्थितिको सही मूल्याङ्कन गरेर नयाँ सरकार गठनका लागि बाटो खोलिदिनुपर्छ भन्ने हामीलाई लाग्छ।
यो एक महिना चाहिँ उहाँले खेल्ने समय चाहिँ लिनुभएको भन्ने अड्कल भइरहेछ नि।
मैले त्यसो अनुमान गर्दिनँ, उहाँले त्यसो गर्नुहुन्न। बहुमत एकातिर गइसक्यो, अब खेलेको कुनै अर्थ छैन। उहाँ अत्यन्त बुद्धिमान, अत्यन्त बुझेको सुल्झेको नेता हो। उहाँले परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गर्नुहुन्छ।
तपाईँले एकचोटि रोस्ट्रममा उभिएर भन्नुभएको थियो, यो धोका पाएको पाएको व्यक्ति एक ठाउँ उभियो भने के होला भन्नुभएको थियो, ठ्याक्कै त्यस्तो भएछ। अब यो धोका पाएको यस्तोमा माओवादीलाई पनि समावेश गर्नुहुन्छ भन्ने त
परिस्थिति मैले तत्कालीन अवस्थाको तत्कालमा विश्लेषण गरेको कुरा हो त्यो। आजका दिनमा परिस्थिति नयाँतर्फ अगाडि बढेको छ।
ठ्याक्कै ठ्याक्कै मिलिरहेछ नि त, धोका पाएको धोका पाएकाहरू चाहिँ एक
अब चाहिँ त के भने सरकार छोडिराखेको प्रधानमन्त्रीजी सरकारका प्रति मेरो कुनै पनि चाहिँ त कटु टिप्पणी हुँदैन। धन्यवाद।
जस्तो प्रमुख सचेतकज्यू, यहाँले अहिलेको राजनीतिक दलहरूले चाहिँ नि परिस्थिति अनुसार चाहिँ विश्लेषण गर्ने भए, गएको महाधिवेशनलाई स्मरण गर्ने भने यहाँकै पार्टी सभापतिले ओलीजीबाट अब तपाईँहरूले मुक्ति पाउनुभयो, अधिनायकवादी नेतृत्वको सरकारमा रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भन्नुभएको थियो।
समानुपातिकमा चाहिँ जस्तो अब राष्ट्रिय सभामा लग्यो
अब ओलीजीलाई तपाईँहरू प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, अब जनताले रुन र हाँस्न पाउँछन् कि पाउँदैन?
होइन, लोकतन्त्रलाई मजबुत बनाउने गरेर गर्ने हो।
हवस्, धन्यवाद। यति बेला मधेस प्रदेशका प्रदेश सांसदहरू 22 जना सांसदहरू नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठको उहाँको निजी निवासमा अहिले आएका छन्।
अहिले जुन स्थितिमा नेपाली काङ्ग्रेस
मधेस प्रदेशको सरकारको नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसले गर्नुपर्छ भनेर उहाँहरूसँग हामी प्रतिक्रिया लिन्छौँ।
र यो परिस्थितिमा अहिले हामी पुगेका छौँ र अहिले हाम्रो नेताजीहरू पनि हामी कुरा राख्यौँ, उहाँहरू पनि पोजिटिभ लिनुभएको छ, उहाँहरू पनि महसुस गर्नुभएको छ कि यसपालि मध्य प्रदेशमा सरकार गठन भयो भने नेपाली काङ्ग्रेसमै हुनुपर्छ भनेर उहाँहरू पनि सकारात्मक लिनुभएको छ। र हामी पुरा मधेसका सम्पूर्ण सांसदहरू आएका छौँ र हाम्रो एकमतै छ, हामी आफ्नो निर्णय हामी आफै गर्छौँ र त्यहाँको नेतृत्वको लागि हामी आफै पहल गर्छौँ भनेर सब हाम्रो साथीहरू सब त्यसमा एकमत छौँ।
यो प्रधानमन्त्रीज्यूले पनि राजीनामा दिनुभएको छैन, अझै पनि यही नयाँ समीकरण के होला भन्ने अलमलमा तपाईँहरू एकजुट भएर काङ्ग्रेसकै सरकार हुन्छ मधेसमा भयो कि?
अलिकति छिटो भयो कि अलिक धैर्य त राख्नु पर्थ्यो कि?
हो, अब यसमा यो कुरा तपाईँहरू बुझिराख्नुपर्ने जरुरी छ। तपाईँहरू अलिकति त्यसमा जानकारी अलिकति कम भयो कि जस्तो मैले फिल गरेँ। यो जुन त्यहाँ सरकार अहिले जुन वर्तमान सरकार छ त्यो एक महिना अगाडि गठन भएको सरकार हो। उसको विश्वासको मत लिने 21 गते हो, लास्ट म्याद 21 गते उसले मत लिनै पर्छ। अब 21 गते त आज 19 गते भयो, भोलि छाडी पर्सि हो। त्यो अब यहाँको सरकारको अब कहिले बन्छ के बन्छ ठेगान त छैन। तर अब यो सरकारमा हामी मत दिने हो कि विपक्षमा बस्ने हो त्यो त पार्टीले हामीले निर्देशन त दिनु पऱ्यो नि। त्यसको लागि पनि हामी अहिले यहाँ आएको छौँ। यसलाई छिटो नभनौँ, एकदम मेन समयमै आएका छौँ।
भित्र तपाईँहरू भित्र प्रवेश पनि गर्नुभएको थियो, सभापतिसँग भेटवार्ता पनि भयो, के कुराकानी भयो? तपाईँहरू कतिजना आउनु भएको छ?
हामी 22 जना सांसद छौँ, त्यहाँ 2-3 जना हाम्रो बाटोमा आउँदैछन्, बाँकी 17-18 जना हामी छौँ। अनि उहाँसँग त्यही कुरा राख्यौँ, मध्य प्रदेशमा नेपाली काङ्ग्रेसको परिस्थिति राख्यौँ र यो मध्य प्रदेशमा विगतका सरकारहरूको कुनै पर्फर्मेन्स देखाएको छैन र त्यो गैर जिम्मेवारी हिसाबले यो 7 वर्ष चलायो त्यहाँ सरकार। हामी नेपाली काङ्ग्रेसको सरकार भयो भने त्यहाँ प्रदेशमा पनि सरकारको एउटा अनुभूति हुन्छ र नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टीको रूपमा आफ्नो जिम्मेवारी वहन गरेर अगाडि बढ्छन्, त्यो हिसाबले कुरा राख्यौँ। र अहिलेसम्म मध्य प्रदेशमा एकचोटि पनि सरकार काङ्ग्रेसको भएको छैन, अरू प्रदेशहरूमा सब
भनेपछि सभापतिज्यू पनि यो कुरामा लिएर पोजिटिभ हुनुहुन्छ,
पोजिटिभ उहाँले रेस्पोन्स लिनुभयो। अब उहाँ आफ्नो वृत्तमा आफ्नो अब लेभलमा कुरा गर्नुहुन्छ र भोलिसम्म हामीलाई एउटा जानकारी दिनुहुन्छ।
जानकारी पाउनुहुन्छ। अलिकति तपाईँको परिचय दिनु न।
मेरो नाम कृष्ण यादव, म मध्य प्रदेश नेपाली काङ्ग्रेस सभापति र संसदीय दलको नेता।
मानजी, अहिले भर्खरै तपाईँहरू पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर आउनु भएको छ, के के कुरा हो भन्नुहोस् त?
हजुर हजुर, हामीले आफ्नो कुरा राख्न गएको थियो होइन। अब चौथो पटक रे सत्ता परिवर्तन हुने हामीले आशा राखेका छौँ होइन। अनि यसमा पनि मध्य प्रदेशको अहिले 19 महिना भइसक्यो, तर अघि योभन्दा विगत 13 महिना हाम्रो सरकार थियो होइन, के अरे जसपासँग हामीले न कङ्ग्रेसको सरकार थियो, तर हामीले नेतृत्वमा हामीले सरकार हाम्रो कङ्ग्रेस पार्टीको बन्न पाएन। तर हामीले कहीँ न कहीँ अनुभूति हुन्छ हाम्रो नेतृत्वमा सरकार भन्यो भने कङ्ग्रेस पार्टी यति पुरानो पार्टी रहेको छ होइन। हामीले जनतालाई धेरै हामीसँग आशा अपेक्षा राखेको छौँ, त्यसलाई कसरी पूर्ण गर्ने त्यो आशा लिएर हाम्रो त नेतृत्वमा पहिला त सरकार हुनु पर्यो। त्यही हाम्रो पहल थियो कि हाम्रो नेतृत्वमा यसपालि सत्ता परिवर्तन भएपछि हाम्रो नेतृत्वमा सरकार हुनुपर्छ कङ्ग्रेस।
जस्तो मानजी, तपाईँले जुन भन्नुभयो यो गएको 79को निर्वाचन पछिको कुरा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
79को निर्वाचनपछि केन्द्रमा पनि सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, तपाईँहरू मधेस प्रदेशको कुरा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
केन्द्रमा त नेपाली कङ्ग्रेसले नेतृत्व गर्न पाएको छैन, मधेस प्रदेशमा सम्भव होला कङ्ग्रेसले त नेतृत्व कहीँ पनि गर्न पाएको छैन।
अब आफ्नो प्रयास त हामीले जारी राख्नु पर्यो नि त।
अहिले पनि ओलीजीलाई प्रधानमन्त्री बनाउन केन्द्रमा अहिले कङ्ग्रेस लागिरहेछ,
अब ठिकै छ, त्यस्तै हुन्छ नि, सत्ता परिवर्तन हो, अब त्यसमा त कसैलाई केही बोल्न सक्दैन, तर आफ्नो कुरा त राख्ने हो नि त। आशावादी त हामीलाई हुनै पर्छ नि त।
तर अहिले मधेस प्रदेशको लागि त कुनै मधेस बेस्ट पार्टीलाई नै त्यहाँ नेतृत्व गर्न दिने भन्ने आइरहेछ समाचारहरू। आज सभापतिज्यूलाई त्यो सोध्नु भएन?
अब हामीलाई त त्यति हो न, हाम्रो सभापतिजीले सोध्नु भएको छ, त्यस्तो त बोल्नु ओके भन्नुभएछ, ठिक छ, हामीले पहल गर्छौँ मध्य प्रदेशको लागि उहाँको नेतृत्वमा सरकार हुनैपर्छ भन्ने जस्तो आशा उहाँले व्यक्त गर्नुभएछ। अब हेरौँ, तपाईँ पनि हेर्नुहुन्छ, हामीले पनि हेर्छौँ।
हस् हस्, धन्यवाद।
हुन्छ, ल हुन्छ।
अहिलेसम्म त्यहाँको मधेसवादी दलहरू नेतृत्व गरिराखेको अवस्था छ। अहिले भर्खरै हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा सभापतिज्यू कहाँ जुन हाम्रो पदाधिकारीको बैठक चलिरहेको थियो, त्यसमा हामीहरू आएर उहाँहरूसँग आग्रह गरेर त्यहाँको परिस्थितिको जानकारी गराएँ। किनभने अब चाहिँ 7 वर्षदेखि सङ्घीयता कार्यान्वयनको भएको अवस्थामा नेपाली काङ्ग्रेस मध्य प्रदेशको सरकारको नेतृत्व गर्न पाएको छैन। अब यो एमालेसँग नयाँ गठबन्धन जुन भइरहेछ त्यसमा नेपाली काङ्ग्रेसको नेतृत्व हुनुपर्छ भन्ने हाम्रो माग हो। र मधेसमा अहिले भर्खरै नयाँ सरकार गठन भएको थियो, जसको विश्वासको मत 2 दिन पछाडि हुँदैछ, त्यसलाई हामी के गर्ने, त्यो परिस्थितिलाई कसरी सामना गर्ने। र यो जुन नयाँ सरकारको मुख्यमन्त्रीज्यूले नयाँ बजेट मध्य प्रदेशको ल्याउनु भएको छ, त्यो पनि अहिले पास भएको अवस्था छैन, त्यसलाई हामी के गर्न सक्छौँ, त्यो केन्द्रीय नेतृत्वसँग त्यो कुराहरू जानकारी गराएर र अहिले आउने जो एमालेसँगको गठबन्धन छ, जुन हाम्रो नयाँ गठबन्धन फेरिँदैछ, त्यसमा नेपाली काङ्ग्रेसको नेतृत्व हुनुपर्छ र त्यो मधेसको आवश्यकता पनि हो। र त्यहाँ उपस्थिति नेपाली काङ्ग्रेसको बलियो उपस्थिति हो। त्यहाँ 22 जना सांसद छौँ हामी, दोस्रो दल छौँ त्यहाँको लागि। त्यही भएर हाम्रो दाबी हो मधेसको नेतृत्व अब नेपाली काङ्ग्रेसले गरिदिनुपर्छ भन्ने हाम्रो माग थियो।
कतिको सहज हुन्छ? तपाईँहरूले प्रधानमन्त्री प्रचण्डज्यूले पनि राजीनामा दिनुभएको छैन, अझै पनि विश्वासको मत लिन्छु भनेर चाहिँ एक महिना छोडिदिनु, 5 मिनटमा खेल सत्ता फेरिन्छ भने एक महिनाको टाइम छ क्या, उहाँले त जे पनि गर्न सक्नुहुन्छ नि। आकलन चाहिँ कतिको सहज लिनु भएको छ यो भूमिकालाई?
यस्तो हो, सङ्घीय सरकारको लागि 1 महिनाको जति टाइम छ, तर मध्य प्रदेशको सरकारको फेरबदलको लागि 3 दिन मात्रै, 21 गते हो, 3 दिन मात्रै अहिले टाइम छ।
21 गते
यहाँको समीकरण फेरियो भने त्यो स्योर फेरिन्छ, त्यसमा कुनै
त कङ्ग्रेसले 79देखिकै हेर्ने हो भने न यो केन्द्रमा एकचोटि पनि नेतृत्व गर्न पाएको छ सरकारको, अब मध्य प्रदेशमा पनि पाएको छैन। केन्द्रमा त कङ्ग्रेसले सरकारको नेतृत्व गर्न पाएको छैन, अहिले पनि ओलीजीलाई बनाउनको लागि लागि परेको छ भने मध्य प्रदेशमा सम्भव छ माननीयज्यू?
यस्तो हो नि, नेपाली काङ्ग्रेस जतिखेर पहिला सर्वोपरि रूपमा देशलाई हेरिन्छ, देशलाई माथि राख्छ, देशको नागरिकलाई राख्छ, आफ्नो देशलाई यो संहिता बचाउनका लागि, लोकतन्त्र बचाउनका लागि पहिला नेपाली काङ्ग्रेस कदम चाल्छ, त्यस पछाडि आफ्नो पदको लागि मात्रै नेतृत्व गर्ने कुरा गर्नुहुन्छ। उहाँहरूलाई समेटेर पनि देश सही दिशामा गयो भने नेपाली काङ्ग्रेस एउटा उपलब्धिमूलक हुन्छ।
यो त अहिले त पछिल्लो समय त भ्रष्टाचारका फाइलहरू जसरी एकपछि अर्को खुलियो, त्यसलाई चाहिँ बन्द गराउनलाई चाहिँ यो समीकरण बनेको भनेर
त्यो होइन, त्यो जुन मान्छेले जुन आफ्नो पदमा रहँदाखेरि जसले गल्ती गरिरहेछ, नेपाली काङ्ग्रेस खुलेर भनिरहेछ, गल्ती गर्ने मान्छेले समाऊ, त्यसको छानबिन गरून्, त्यसको लागि कहिले नेपाली काङ्ग्रेस बाधक हुँदैन।
बेचन झालाई पक्राउ गर्ने बित्तिकै देश हल्लियो माननीयज्यू।
त्यो हुँदै होइन, त्यो हुँदै होइन। तपाईँहरू अपराधी या अपराधी करार भएको व्यक्ति जुन पनि, म पनि गल्ती गर्छु भने समाउन सकिन्छ, मलाई पनि समाउन सकिन्छ, त्यो कुनै आपत्ति यो कुरै होइन, त्यो होइन, त्यो भ्रम हो।
अब जस्तै तपाईँका पार्टी सभापतिले गएको महाधिवेशनमा तपाईँ काठमाडौँ आउनु भएको थियो कि थिएन माननीयज्यू?
म लगातार 11 महाधिवेशन।
आउनु भएको छ। गएको महाधिवेशन अलिकति स्मरण गराउँछु, भ्रिकुटी मण्डपमा होइन, तपाईँका पार्टी सभापतिले के भन्नुभएको थियो भने ओलीजीको सरकारबाट म प्रधानमन्त्री भएपछि जनताले मुक्ति पाए, उहाँ यति अधिनायकवाद, उहाँको पालामा जनताले रुन पनि पाउँदैनन्, हाँस्न पनि पाउँदैनन् भन्दै हुनुहुन्थ्यो। तिनै केपी ओलीलाई अहिले नेपाली कङ्ग्रेस प्रधानमन्त्री बनाउनको लागि लागि परेको छ भनेपछि परिस्थिति अनुसार नेताहरूले बोली चाहिँ फेर्ने रहेछन् होइन?
यस्तो हो, अहिले देशको आवश्यकता हो। अहिले यो स्थायी सरकार टिकाउनका लागि, देशलाई अगाडि लानको लागि अहिलेको आवश्यकता र अहिलेको परिवेश त्यो हो। ठोस सरकार बनाउने, स्थायी सरकार बनाउने अवस्था छैन र यो सरकार सानो दलहरूको नेतृत्वमा गयो भने फेरि फेरि भइरहेछ भने
त्यही त अब हामीले रुन पाउने कि रुन हाँस्न पाउँछौँ कि पाउँदैन? जनतालाई त पिर छ,
जनताले रुन हाँस्न पाउँछ, अनुभूति गर्न पाउँछ, यो संहिताको अनुभूति लिन पाउँछ है।
त्यसमा ढोका
कहिलेसम्म पाउने त? यता भ्रष्टाचारको फाइलमै आफ्नो बचाउको लागि मात्रै हिँडेको देखिन्छ, जनताको लागि त कहिले पनि लागेको देखिँदैन।
यस्तो हो कि जहिले र जतिखेर पनि सबै आदमी पदमा भएको गल्ती गर्दैन, कुनै कुनै मान्छे कहीँ कहीँ हुन्छ। अब त्यसैको भरमा भने देशको कुरामा नजोर्नु है।
हुन्छ हुन्छ, thank you माननीयज्यू।
हस्, thank you, thank you.
हस् हस्।